डिस्टर्बेन्सहरू अहिलेसम्म वचनको लागि डिस्टर्बेन्सहरू भएर कतिचोटि हाम्रो हृदयहरू यसरी एकीकृत भएर कति वचनहरू बोल्न सक्ने, यो बुझ्न सकिरहेको छैन। केही महसुसहरू परमेश्वरले मलाई गराउनु भयो है। अनि त्यही अनुसारको हामीले प्रार्थनाहरू गरेको छौँ। किनभने उहाँको वचन खोलिँदै जाँदाखेरि, उहाँको वचनमा हामीले अनुमति माग्दै जाँदाखेरि उहाँले हाम्रो जीवनमा अद्भुत कामहरू गर्न चाहनुहुन्छ। तर कतिचोटि त्यो डिस्टर्बेन्सहरूले, त्यो डिस्टर्बहरूले चाहिँ, बाधाहरूले चाहिँ हाम्रो जीवनमा त्यो कामहरू हुनबाट रोक्छ है। आजको दिनमा फेरि पनि हामी जमिन अथवा माटोको विषयबाट नै प्रभुले हामीलाई सिकाउनु भएको कुराहरू हामी लिन अगाडि गइरहेका छौँ है। उत्पत्ति 2:7 मा स्पष्ट त्यहाँनिर लेखिएको छ। यसलाई एकछिनबाट हामी हेर्नेछौँ। सुरुमा हामी परमेश्वरले चाहिँ सुरुमा उत्पत्ति 1:1 मा चाहिँ यसरी भनेको छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आदिमा परमेश्वरले आकाश मण्डल अनि पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखेको छ। अनि म अब यहाँहरूलाई यो पढाउन त चाहेको होइन, तर आकाश मण्डल भनेर यहाँनिर लेखिएको छ नेपाली बाइबलमा। अङ्ग्रेजी बाइबलहरू कसैले पढ्न जान्नेहरूले हेर्नुभयो भने त्यहाँनिर हेभन भन्ने शब्द छ है, त्यहाँनिर स्वर्ग भन्ने शब्द छ। आदिमा परमेश्वरले स्वर्ग अनि त्यस पछाडि पृथ्वी सृष्टि गर्नुभएको छ है। स्वर्ग परमेश्वरले स्वयं आफ्नो सिंहासनको लागि अनि पृथ्वी चाहिँ परमेश्वरले पृथ्वीकै माटोबाट उत्पत्ति 2:7 मा जाँदाखेरि माटोबाट परमेश्वरले मानिस बनाउनु भएको कारणले गर्दाखेरि पृथ्वीको अंशबाट नै मानिसलाई बनाउन चाहनु भएकोले गर्दाखेरि यो पृथ्वी चाहिँ परमेश्वरले अंश स्वरूप नै मानिसलाई नै दिएको, मानिसकै अधिकारमा दिएको। पृथ्वी चाहिँ खास गरेर मानिसहरूको लागि बनाइएको है। अनि स्वर्ग चाहिँ परमेश्वर स्वयं आफ्नै सिंहासनको लागि सृष्टि गर्नुभएको हो है। स्वर्ग सिंहासनको लागि अनि पृथ्वी चाहिँ मानिसहरूको लागि। पृथ्वीको माटोबाटै परमेश्वरले मानिस बनाउनु भयो है। माटोमा परेको बिउहरू चाहिँ उम्रिन्छ। जस्तै मैले भनिरहेको थिएँ, माटो चाहिँ बिरुवाहरूको स्रोत हो, जमिन चाहिँ बिरुवाहरूको स्रोत हो। जुनै बिरुवालाई जमिनबाट निकालेर फ्यालिन्छ नि त्यो सुकेर जान्छ। माछा चाहिँ, पानी चाहिँ माछाको स्रोत हो, पानीबाट माछा बाहिर निस्किने बित्तिकै मर्छ है। त्यसै गरेर आज ती स्रोत चाहिँ यो पृथ्वी चाहिँ बोट बिरुवाको स्रोत भए अनुसारको परमप्रभु परमेश्वर चाहिँ हाम्रो स्रोत हुनुहुन्छ। उहाँको वचनबाट हामीले आफूले आफूलाई नै निकाल्यो भने नि हामी सुकेर जान्छौँ, हामी मर्छौँ। डेफिनेटली हामी हाम्रो शरीरमा तत्कालै नमरे तापनि आत्मिक रूपमा हामी मरिसकेको हुन्छौँ। त्यही भएर उहाँको वचनबाट अथवा उहाँको उपस्थितिबाट चाहिँ हामीलाई चाहिँ आफूले आफूलाई नै कहिले पनि निकाल्ने कोसिस गर्नु हुँदैन। उहाँको वचनमा नै हामीले सक्दो आफूले आफूलाई नै राख्ने प्रयत्न गर्नुपर्छ है। पृथ्वीको माटोबाटै मानिस बनाउनु भयो। माटोमा परेको हरेक बिउहरू उम्रन्छ है। आजको दैनिक जीवनमा चाहिँ हाम्रो जीवनमा चाहिँ यो माटोको एउटा अंश भएकोले गर्दाखेरि जे रोप्छौँ नि यो शरीरमा त्यही नै उम्रेर जान्छ है। मानिस चाहिँ पाप स्वभाव है, मानिस पाप स्वभाव छ भन्नुको पछाडि चाहिँ माटोसँग तुलना गरिएको कुराहरू छ है। माटोबाट चाहिँ के भनेको छ भन्दाखेरि उत्पत्तिमा हामी 3:17, 18, 19 मा जाँदाखेरि यसरी लेख्छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित बनेको छ भनेर भनेको छ। मानिसको कारण भूमि श्रापित भयो, माटो चाहिँ श्रापित भयो त्यस पछाडि है। अनि चाहेर पनि नचाहेर पनि आज त्यहाँ तल हामीले हेर्दै जाँदाखेरि यसरी लेखेको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। यहाँ माटो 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 भन्ने शब्दहरू हुन्छ। यसलाई मैले जमिन अथवा माटो भनेर लिएको छु है।
चाहेर पनि नचाहेर पनि माटोबाट काँडा अनि सिउडीहरू उमार्नका लागि कसले पनि रोक्न सक्दैन। मानिस चाहिँ पाप स्वभावमा भएको कारणले गर्दाखेरि गलाती 6को हामीले 8मा गएर हेऱ्यौँ भने त्यहाँनिर के प्रष्टसँगले छ भन्दाखेरि मानिसको पाप स्वभावहरू चाहिँ यो पाप स्वभावहरूलाई प्रष्ट देखाइएको छ। अनि त्यो पाप स्वभाव चाहिँ मानिस चाहिँ माटो भएको कारणले गर्दाखेरि जसरी माटोमा चाहिँ माटोबाट चाहिँ त्यो काँडा सिउडी बनमारा होइन भाटीहरू चाहिँ उमार्नुको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यस्तै प्रकारले मानिसमा त्यो खराब कुराहरू पाप स्वभावको कुराहरू निस्कनबाट कसैले पनि रोक्न सक्दैन। तर त्यो काँडा सिउडीहरू भएको यो माटोमा चाहिँ खनजोतको यहाँनिर कुराहरू गरिएको छ। सिउडी यस्तो कुराहरू नराम्रो नेगेटिभ कुराहरू उमार्छ, नराम्रो कुराहरू उमार्छ, फाइदा नदिने कुराहरू जमिनले उमार्छ। तर त्यसलाई चाहिँ गोडमेल गरेर चाहिँ त्यहाँनिर सागपात लगाउने जिम्मा चाहिँ तेरो, अथवा त्यहाँनिर पसिना बगाउनुपर्छ। त्यहाँनिर पसिना बगाएर चाहिँ त्यहाँ मेहनत गरेर चाहिँ त्यसमा ज्यादा गोडमेल गर, गोडमेल गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ भनेर बाइबलले भनेको छ भने त्यस ठाउँ चाहिँ रेडी हुन्छ, तयारी हुन्छ त्यो ठाउँ चाहिँ होइन, तयारी अवस्था हुन्छ। अनि त्यहाँनिर चाहिँ हामीले आवश्यक परेको कुराहरू चाहिँ लगाउन सक्छौँ भनेर यहाँ उत्पत्तिको पुस्तकले भनेको छ। त्यस्तै प्रकारले आज हामीले चाहेर पनि नचाहेर पनि हाम्रो जीवनबाट नै कतिवटा यस्तो नेगेटिभ कुराहरू माटोको शरीर भएको कारणले गर्दाखेरि चाहिँ पाप स्वभाव चाहिँ स्वयं क्रिएट भएर बसेको कारणले गर्दाखेरि चाहिँ निस्किन्छ। तर यो कुराहरूलाई चाहिँ नि जुन ठाउँमा ज्यादा जुन व्यक्तिको जीवनमा परमेश्वरको वचनले गोडमेलहरू गरिएको छैन त्यो व्यक्तिको स्वभावहरू काँडा र सिउडी जसरी उम्रिएको छ त्यस्तै नकारात्मक जति पनि यो पाप स्वभावको स्वभावहरू चाहिँ पुरा धेरै उम्रिएर आउँछ भनेर भनेको छ बाइबलमा। बाइबलले भनेको कुराहरू के हो भने को विश्वासी कति वर्षको, को विश्वासी कति वर्षको, को अगुवा कतिको म्याच्योर्ड, को व्यक्ति कतिको म्याच्योर्ड भनेर बाइबलले भन्दैन। बाइबलले यही भन्छ, दैनिक रूपमा आफूलाई नै आफूलाई बाइबलको वचनद्वारा प्र्याक्टिस गरेर चाहिँ ती कुराहरू गोडमेल गर्दै छैन भने ती काँडाहरू, त्यो सिउडीहरू, त्यो पाप स्वभावहरू आफैले आफैले नै मार्नु भनेको छ। पावलले भन्नुभएको छ पाप स्वभावको कुराहरूलाई के गर, मार भनेर भनेको छ। पाप स्वभावको कुराहरूलाई मार, पवित्र आत्माको उयसमा चाहिँ हिँड्ने काम गर भनेर भनेको छ। पवित्र आत्माको स्वभावमा चाहिँ हिँड्ने काम गर भनेर कतिवटा पत्रमा हामीले त्यसरी भेट्छौँ है। बाइबलले भन्दछ पाप स्वभाव चाहिँ मार्नुपर्ने होइन। गलाती 5:19-17 स्पष्ट लेखेको छ। अनि पाप स्वभावलाई निस्कँदै गर्दा मारेन भने त्यसले अन्तिममा त्यो विश्वासीलाई अथवा त्यो अगुवाजनलाई, त्यो जुनसुकै त्यो व्यक्ति मण्डलीमा आउने जस्तो सुकै खतरा व्यक्ति, जोसुकै व्यक्तिलाई पनि 100% पाप स्वभावहरू मार्दै छैन भने अन्तिममा त्यसले मार्छ नै मार्छ है। त्यही जमिनले बढी र काँडा र सिउडी चाहिँ उमार्ने काम गर्छ जहाँ चाहिँ खनजोत अनि गोडमेल भएको छैन है। जुन व्यक्तिको जीवनमा चाहिँ वचनद्वारा कुट्टो कोदालोहरू चल्नु मानेको छैन त्यो व्यक्तिको जीवनमा चाहिँ ज्यादा नराम्रो नेगेटिभ कुराहरू चाहिँ भइरहेको हुन्छ, नेगेटिभ कुराले चाहिँ असर पारिरहेको हुन्छ है। जुन जमिन अब खनजोत गरियो, गोडमेल गरियो, मैले यसरी स्क्रिप्चर बाई स्क्रिप्चर नगएर चाहिँ एउटा बुझ्ने एज अ सरल तरिकाले जान्छु, तर पनि यो कतिपय बुझ्न गाह्रो हुन्छ। तर वास्तवमा जे कुराहरू आजको दिनमा हामीले सिक्नुपर्ने हो त्यही कुरा हामीले सिकिरहेको छौँ ल। जुन जमिन चाहिँ सफा बनायो वचनको कुट्टो कोदालो चलाएर है, जमिन चाहिँ खाली सफा बनाएर राख्नु हुँदैन भनेर भनेको छ। त्यो जमिनमा चाहिँ सागपात लगाऊ यहाँनिर भनेको छ। त्यो जमिनमा चाहिँ दुःखसँग त्यहाँनिर उयो गरेर चाहिँ खनजोत गरिसकेपछि सागपात अथवा चाहिने कुराहरू तिमीहरूले लगाउनु, खाली र राम्रो ठाउँमा चाहिँ प्रयोगमा ल्याएन भने खराब कुराले त्यसलाई चाहिँ प्रयोगमा ल्याउँछ भनेर भनेको छ। मत्ती 12:43बाट हामीले हेऱ्यौँ भने त्यो कुराहरू स्पष्टसँगले यहाँनिर लेखिएको छ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुलिहिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा राखिरहेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ। यो आखिरी घडीहरूमा चाहिँ प्रेमहरू सेलाएर गइरहेको अवस्थामा प्रेमहरू किन सेलाएर गइरहेको छ भन्दाखेरि प्रेमहरू चाहिँ एकदमै सेलाएको कारण चाहिँ दुष्टता बढेको छ। अनि आखिरी पुस्ताहरूलाई, दुष्ट पुस्ताहरूलाई चाहिँ हुने कुराहरू चाहिँ यहाँनिर बताएको छ। यो दिनहरूमा यो दुष्ट पुस्ताहरूभित्र नै तपाईँ हाम्रो सबै मण्डलीहरू पनि पर्छ, होइन? तर मण्डली चाहिँ दुष्ट होइन, तर दुष्ट पुस्ताहरू, यो पुस्ता पुस्ता एरा छ नि, यो एराभित्र नै हामी जिरहेका छौँ। यो दुष्टताको एराभित्र नै, यो युगमा नै हामी जिरहेको कारणले गर्दाखेरि अब प्रेम चाहिँ सेलायो अथवा प्रेम चाहिँ छाउनीभित्र बसेपछि त्यहाँ ढुसीहरू पलाएर जान्छ है। नराम्रो कुराहरू, त्यो कुनै पनि यस्तो ओसिलो ठाउँमा ढुसी लाग्यो कति नराम्रो हुन्छ है। प्रेममा चाहिँ ढुसी लागेर जान्छ। अनि त्यो ढुसी नेगेटिभ कुराहरूले चाहिँ आज हाम्रो जीवनमा चाहिँ कस्तो खालको असर गर्छ भने त्यो कुराहरूले चाहिँ असर कसलाई गर्छ भने यही पुस्तालाई, दुष्ट पुस्ताहरूलाई नै असर गर्छ भनेर यहाँ भनेको छ। जुन खाली ठाउँहरू राखेको छ, सफा बनाएर राखेको छ, त्यसलाई सही तरिकाले प्रयोगमा ल्याइहालेन भने त्यस ठाउँमा अर्कै कुराहरू, दुष्ट कुराहरू आएर 100% चलाउँछ भनेर बाइबलले भनेको छ। म सबै कुराहरूबाट एकदमै सही तरिकाले वचनले काटछाट गरेर सबै कुराहरूबाट चाहिँ म सही तरिकाले ठिकसँगले म खाली रूपमा बस्छु भनेर हामी पाउँदैनौँ। तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ यो दिनहरूमा चाहिँ एउटा सेना बनाउनको लागि चाहिँ तयारी गरिरहेको छ है। किनभने मण्डली चाहिँ करेक्सनको लागि होइन, मण्डली चाहिँ सुधार केन्द्र पनि होइन। मण्डलीमा चाहिँ कस्तो सुकै व्यक्तिहरू ल्याऊ, सुधार पठाऊ, मण्डली कहिले पनि सुधार केन्द्र होइन। सुध्रिन्छ त्यो मान्छेले वचनबाट कतिचोटि करेक्सनको जरुरत हुन्छ, तर करेक्सन परमेश्वरको वचनले आफै गर्नुहुन्छ। मण्डली चाहिँ हामी करेक्सनको लागि जाँदैछौँ भने यो सबैभन्दा ठुलो मिस्टेक, गल्ती हामीले गर्छौँ। मण्डली चाहिँ के को लागि भन्दाखेरि मण्डली चाहिँ अब त्यो ब्याटल ग्राउन्डको लागि रेडी गर्नको लागि चाहिँ यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ एक एकवटा सैनिकहरू परमेश्वरले रेडी गर्नको लागि ल्याउनु भएको हो। उसले कस्तो खालको लडाइँ लड्नु सक्छ, त्यो व्यक्तिले कस्तो खालको लडाइँ लड्नु सक्छ, परमेश्वरलाई अलरेडी थाहा छ। म यो लडाइँ लड्न सक्दिनँ भनेर हामीलाई जहाँसम्म लाग्छ, तर परमेश्वरले थाहा छ यो व्यक्तिले यतिसम्मको लडाइँ लड्न सक्छ, यो व्यक्ति यतिसम्मको लडाइँ लड्न सक्छ। त्यही लडाइँको लागि चाहिँ परमेश्वरले तपाईँलाई हामीलाई तयारीको लागि चाहिँ तपाईँले हामीले दिनै यहाँनिर चाहिँ एउटा तयारी पार्नको लागि चाहिँ मण्डलीमा परमेश्वरले ल्याउनु भएको हो है। अब पृथ्वी जमिनमा चाहिँ प्रेम सेलाएर ओसिलो भएकोले चाहिँ ढुसी उम्रन्छ, त्यो भाइरसले चाहिँ आजको यो दुष्ट पुस्तालाई चाहिँ असर गर्छ भनेर भनेको छ है। पृथ्वीमा हामी माटोको एक हिस्सा भएकोले गर्दाखेरि हामीमा के गर्ने भन्ने कुरा चाहिँ आफै चोइस गर्नुपर्ने हुन्छ है। वचनलाई गोलमेल गर्न दिने कि नदिने होइन, गोलमेल गर्यो भने खाली ठाउँ छोड्ने कि त्यसमा केही काम लगाउने, त्यो पनि हाम्रै जिम्मा हो। अब जमिन चाहिँ तपाईँ र हामीलाई रेडी गरिसकेपछि, माटो चाहिँ तपाईँ र हामी चाहिँ माटोको हिस्सा भएकोले गर्दाखेरि रेडी भइसकेपछि अब तपाईँ र हामी कुन प्रकारको माटो भन्ने जान्छ, कुन प्रकारको माटो चाहिँ छौँ। हिमाली भेगमा त खजुर लगेर रोप्यो भने त उम्रिँदैन, त्यो पनि माटै हो माटो त। अनि त्यो समुद्रको त्यो किनारमा उम्रिने चिजहरू त्यो हिमाली पहाडी चिसेनी ठाउँहरूमा उम्रिँदैन। तपाईँ र हामी कुन प्रकारको माटो हौँ भनेर बाइबलले भन्छ। अनि तपाईँ र हामी आफैले आफैलाई नै चिन्नुपर्ने हुन्छ, हामी चाहिँ कुन खालको माटो हौँ भनेर। अनि माटोको विषयमा परमेश्वरले कुरा गर्दै जाँदाखेरि उहाँले जमिनको प्रकारहरू उहाँले छुट्याउँदै गर्दाखेरि मत्ती 13 चाहिँ उहाँले ख्रीष्ट येशूले चाहिँ स्पष्टसँगले उहाँले बताउनु भएको छ, जमिन चाहिँ यस्तो यस्तो प्रकारको जमिनहरू है, बिउ छर्ने दृष्टान्त भन्दै जाँदाखेरि त्यहाँनिर कुन जमिनमा उम्रिन्छ, कुन जमिनमा उम्रिँदैन, तपाईँ र हामी कस्तो खालको जमिनहरू भएको छौँ होइन। कि त मानिसले एकदमै त्यो सबै कुराहरूले कठोर बनाएको बाटो जस्तो जमिन छौँ कि त हामी रेडी नभइकन काँडाघारी जस्तो बनेर त्यहीँनिर हामी आफूले आफूलाई नै बिउ छर्दैछौँ कि होइन, कि त हामीले रेडी गरेर चाहिँ त्यहाँनिर बिउ छर्दैछौँ कि त ढुङ्गेनी जता पाए त्यतै यस्तो प्रकारको जमिनमा जमिन नै नचिनिकन छरिएको बिउको कुनै पनि काम लाग्दैन। तर रेडी भएको जमिन, वास्तवमा त्यो जमिनमा सही जमिन जसले चाहिँ तयारी अवस्थामा छ, त्यहाँ छरिएको बिउले चाहिँ 30 गुणा, 60 गुणा अनि 100 गुणा उत्पादनहरू दिन्छ भनेर भनेको छ। भोलि परमेश्वरको अगाडि तपाईँ र हामीले के फल लगेर जाने? डेफिनेटली परमेश्वरले तपाईँ र हामीलाई भोलिको दिनमा फल माग्नुहुन्छ, किनभने उहाँले हामीलाई एउटा जमिन बनाएर, माटो बनाएर राख्नुभएको छ। हाम्रो हृदयमा नि जे कुराहरू रोपिन्छ नि त्यो कुराहरू उम्रेर जान्छ।
त्यो कुराहरू निश्चित अवश्य सही समयमा आउँछ कि सही समयमा त्यो कुराहरू उम्रेर जान्छ। त्यो कुराहरू उम्रेर जाँदाखेरि कस्तो तरिकाले उम्रिने त भनेर भन्दाखेरि बाइबलले हामीलाई स्पष्ट बताएको छ। ती कुराहरू हामीलाई हामी सुते पनि हामी उठे पनि है, मर्कुसको पुस्तकमा मर्कुसले यसरी लेख्नु भएको छ, त्यो सुते पनि त्यो उठे पनि भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको कुराहरू चाहिँ स्पष्टसँगले उहाँले लेख्नु भएको छ। रोपिसकेपछि रोप्ने व्यक्ति चाहिँ सुतिराखे पनि उठे पनि त्यो उम्रिन्छै उम्रिन्छ। अब यहाँनिर हृदय, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ जमिनमा किन टेक्नु पर्यो त उहाँले, होइन? जमिनलाई किन उहाँले टेक्नु भयो त भन्दाखेरि उहाँले स्वर्गबाट पनि काम गर्न सक्नुहुन्थ्यो। जमिनमा टेक्दाखेरि कुन जमिनमा टेक्नुभयो? जमिनको मेन मुटुमा टेक्नुभयो। यरुसलेम भनेको, इजरायल भनेको विश्वको सबै म्यापमा हेर्नुहोस्, मेन मुटुमा पर्छ, एकदमै बिच सेन्टरमा पर्छ। उहाँले जमिनको मुटुमा टेक्नु भएको छ। आजको दिनमा कहाँनिर रोपिन्छ उहाँको वचन भन्दाखेरि तपाईँ हाम्रो बिच सेन्टर हृदयमा, मुटुमा ती वचनहरू रोपिन्छ। हामीले नेगेटिभ वचनहरू रोपे पनि, पोजिटिभ वचन रोपे पनि त्यसले फल फलाउँछै फलाउँछ, त्यो उम्रिन्छै उम्रिन्छ भनेर भनेको छ। अनि वचनहरू चाहिँ हाम्रो यो ठाउँमा रोपिन्छ, किनभने परमेश्वरले चाहिँ मेन सेन्टर हामीले चाहिँ मुटु बनाउनु भएको छ है। अनि ख्रीष्टले स्वर्गीय राज्यको कुरा गर्दै जानुहुँदाखेरि बारीमा छरिने यही बिउको कुरा गर्नुभएको छ है। सकारात्मक र नकारात्मक दुईवटा कुराहरू मनमा हुन्छ। कसैले सुनेको वचन सकारात्मक तरिकाले लिन्छ, अहिले सुनिरहेको वचनहरू कसैले सकारात्मक तरिकाले वचनकै आधारमा लिन्छ, अनि वचनकै आधारमा लिइसकेपछि भनेको उसले सकारात्मक कुराहरू नै उसले के गर्छ, पैदा गर्छ। अनि कतिले चाहिँ अहिले सुनिरहेको वचनहरू छ नि, त्यो सुनिरहेको वचनहरू चाहिँ नेगेटिभ तरिकाले लिन्छ। किन नेगेटिभ तरिकाले लिन्छ भन्दाखेरि ऊ स्वयं नेगेटिभ भएकोले गर्दाखेरि ऊ आफैलाई त्यो वचनले काटछाट गर्न नमानेकोले गर्दाखेरि चाहिँ वचनले मोडिफाई गरेर दायाँ र बायाँतर्फ तर्काएर चाहिँ आफू चाहिँ सही तरिकाले ठिकसँगले बसेको जस्तो अनुभव गराउँछ। त्यो नेगेटिभ वचन नेगेटिभ तरिकाले यसरी मोडिफाई गर्ने व्यक्तिहरूको पनि नि अन्तिमको दिनमा मोडिफाई गरेको छु कि छुइनँ भन्ने कुराहरू चाहिँ प्रष्टसँगले देखिन्छ है। प्रष्टसँगले हामीले त्यहाँनिर देख्न सक्छौँ। हामी गलातीको पुस्तकमा हामी जानेछौँ है। गलाती 6:7 र 8 यहाँनिर यसरी लेख्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाटै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाटै अनन्त जीवनको कटनी गर्दछ है। पापमय स्वभावबाट चाहिँ मारेन भने भोलि अनन्त जीवनको कटनी गर्न सक्दैन। यो कुरा चाहिँ हामी आफूले आफूलाई नै अहिले नै रेडी गरेर हामीले तपाईँ र हामीले चाहिँ राख्नुपर्ने हुन्छ। कसैले कसैलाई भन्न अनि देखाउन मिल्दैन है। कसैले कसैलाई नै भन्न जरुरी छैन कि मैले वचनको सही सकारात्मक तरिकाले ममा रोपेर राखेको छु भनेर हामी आफैले आफैलाई नै हामीले जान्न सक्छौँ। कसैले कसैलाई पनि तिमीले सकारात्मक तरिकाले रोपेको छौ कि नकारात्मक तरिकाले रोपेको छौ भनेर कसैले कसैलाई नै भन्नु मिल्दैन होइन। यो समय, यो घडी परमेश्वरले हामीलाई अनुग्रह दिनु कारण यो कारण हो कि उहाँले चाहिँ वचनको सही प्रयोगहरू गर्नको लागि मानिसहरूले सिकुन्, जानुन् होइन। एक ठाउँमा यसरी लेखेको छ कि सिक्न त तिनीहरू सबै सिक्छन् तर सत्यको ज्ञानमा आउँदैन। ती स्त्रीहरू भन्ने शब्द प्रयोग गरेको छ इङ्ग्लिस नेपालीमा। इङ्ग्लिसमा के लेखेको छ भने सधैँ सिक्छन्, स्त्री भनेर छैन, सबैले भनेको छ एभर लर्निङ नेभर नोइङ, सधैँ सिक्छ तर कहिले पनि सत्यको ज्ञानमा चाहिँ आउन सकेको छैन भनेर भन्छ है। ती कुराहरू यसरी छ। वचनले सही कुरा हाम्रो जीवनमा के कुराहरू राख्नुभएको छ त्यो सत्यको ज्ञान चाहिँ, सत्यको ज्ञानहरूमा चाहिँ तपाईँ र हामी चाहिँ पुग्न सकेनौँ भने वचनलाई सकारात्मक तरिकाले हामी कतिचोटि उमार्नका लागि सक्दैनौँ। अनि तिमीले सकारात्मक तरिकाले उमारेको छौ कि नकारात्मक तरिकाले उमारेको छौ भनेर चाहिँ कसैले कसैलाई चाहिँ भन्नु मिल्दैन पनि, भन्न सकिँदैन पनि। तर अन्तिमको दिनमा सकारात्मक तरिकाले वचनहरू रोपिरहेको छ भने त्यो पनि प्रकट हुन्छ, अनि नकारात्मक तरिकाले रोपिरहेको छ भने त्यसको पनि कटनी गर्नुपर्छ। दुईटै कुराको कटनी गर्छ।
जसले पापमय स्वभावहरू मार्दै परमेश्वरको वचनलाई रोपिरहेको छ त्यो व्यक्तिले अनन्त जीवनको कटनी गर्छ भने जसले पापमय स्वभावलाई बढावा दिएर परमेश्वरको वचनलाई मोडिफाई गरेर नेगेटिभ तरिकाले रोपिरहेको छ भने त्यो व्यक्तिले चाहिँ सर्वनाशको कटनी गर्नुपर्नेछ भनेर चाहिँ बाइबलको वचनले स्पष्टसँगले तपाईँ हामीलाई चाहिँ बताएको छ है। माटोको लागि चाहिँ अहिले देश देशहरूले चाहिँ सिमाना लगाइरहेको छ है। किन सिमाना चाहिँ मिच्न दिँदैन भन्दाखेरि नि सिमाना मिच्यो कि त के भएको हुन्छ, दासत्वमा परेको हुन्छ। यो माटोको यो जमिनमा एउटा सिमाना देश देशहरूले सिमाना राखेको छ। किन सिमाना राखेको छ भन्दाखेरि त्यो सिमाना मिच्यो कि त दासत्वमा त्यो देशलाई राख्छ, उसको अन्डरमा बस्नुपर्छ, जसले मिचेको छ त्यसको अन्डरमा बस्नुपर्ने हुन्छ। त्यही भएर परमेश्वरले पनि हाम्रो पापको एउटा क्राइटेरिया राखिदिनु भएको छ। अनि त्यो क्राइटेरिया नाग्ने व्यक्तिले नि पापको दासत्वमा बस्नै पर्ने हुन्छ, त्यो चाहे जेसुकै होस्। परमेश्वरको वचन सुन्दैमा कसैको पाप हटेर जाँदैन, परमेश्वरको वचन पढ्दैमा कसैको पाप हटेर पनि जाँदैन, अनि परमेश्वरको वचन दिनरात प्रार्थना गर्दैमा कसैको पाप हटेर जाँदैन, फास्टिङ बस्दैमा कसैको पाप हटेर जाँदैन। तर पाप चाहिँ यस कारणले हटेर जान्छ कि परमेश्वरको वचनले भन्नुभयो अनुसारको स्वीकार गर्दै त्यो पापलाई मानिलिनुपर्छ। आफैले मानिलिँदै गएपछि मात्रै त्यो पापहरू चाहिँ हामीबाट एकदमै हटेर जान्छ। जब हटेर जान्छ हामीभित्र एक प्रकारको जोस निस्केर आउँछ। ती जोस चाहिँ हो सकारात्मक कुराहरू हामीले रोपिरहेको छौँ भन्ने। सबैजना भनौँ हालेलुया। पाप स्वभावले हाम्रो जीवनमा अटोमेटिकली काम गर्ने भएकोले गर्दाखेरि चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वरले यस कारणले तपाईँ र हामीलाई दिनुभएको कि यो ड्यामेज भइरहेको शरीरहरूमा, सबै मानिसको शरीरहरू यो दिनहरूमा कुनै न कुनै कुराहरूले ड्यामेज गरिरहेको छ। त्यही भएकोले गर्दाखेरि उत्पत्ति 3:15 परमेश्वरले चाहिँ पहिलो प्रोफेसी गर्नुभयो, प्रभुले चाहिँ प्रोफेसी गर्नुभयो कि मेरो छोरा चाहिँ संसारमा आउँदैछ अथवा पृथ्वीमा पाइला टेक्दैछ, जमिनमा पाइला टेक्दैछ। जमिनमा पाइला टेकिसकेपछि ऊ चाहिँ आफू ड्यामेज भएर जान्छ। तर ड्यामेज भएर जाँदाखेरि चाहिँ नि सबै ड्यामेज भएको कुराहरूलाई चाहिँ रिकभर गरेर लानेछ। हालेलुया। तपाईँ हाम्रो जीवनमा नि जतिसुकै ड्यामेज भएको ठाउँहरू होस् न, ती सबै ड्यामेज भएको ठाउँहरू नि प्रभु येशू ख्रीष्ट चाहिँ जमिनमा यस कारणले टेक्नको लागि आउनुभयो। उहाँले टेक्दै गर्दाखेरि दिनुभएको वचन चाहिँ तपाईँ र हाम्रो जीवनमा प्रयोग गर्दै गयो भने त्यो ड्यामेज भएको एरियामा चाहिँ एन्टिबायोटिक तरिकाले काम गर्नुहुन्छ। आज शान्त हुनको धेरै जरुरी छ मान्छेलाई। आजको दिनमा एन्करेजको धेरै जरुरी छ। एन्करेज बिना कति मण्डलीहरू सुकेर गइसकेको छ, कति युथहरूमा पनि एकदमै निराशा पैदा भइरहेछ। किनभने यो आखिरी घडीहरूमा मानिसलाई ज्यादा एन्करेजको जरुरी हुन्छ। अनि एन्करेजको म्यासेजहरू कतिचोटि हामीले धेरै प्रकारले गर्दै जाँदाखेरि एन्करेजको म्यासेजहरूलाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। किनभने आज मानिसले चाहेको कुरा चाहिँ के हो भने सान्त्वना अथवा उत्साह मानिसले यो दिनहरूमा चाहिरहेको छ। अनि उत्साह बिना कुनै पनि व्यक्तिलाई उत्साहबाट बाहिर निकालेर राख्यो भने नि त्यो व्यक्तिको जिन्दगी चाहिँ कस्तो हुन्छ भने सुकेर जान्छ। उत्साहले मानिसलाई चाहिँ एउटा भर्नुको लागि, जोस जागेर हिँड्नको लागि चाहिँ एउटा काममा अगाडि बढ्नको लागि चाहिँ उत्साहले चाहिँ हामीलाई प्रेरणा दिइरहेको हुन्छ है। एउटा हतियार नि उद्यायो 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 उद्यायो, फेरि घरमा लगेर राख्यो। फेरि केही समय पछाडि आयो, फेरि त्यही हतियार उद्यायो उद्यायो उद्यायो, फेरि घरमा लगेर राख्यो। फेरि केही समय पछाडि आयो, त्यही हतियार फेरि लग्यो, उद्यायो उद्यायो, फेरि घरमा लगेर राख्यो। अनि फेरि केही समय पछाडि त्यही हतियार रि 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 त्यसै गरेर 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 राख्यो भने अन्तिममा के हुन्छ होला? त्यो हतियारले के गर्छ होला? लास्टमा गएर के गर्छ होला त्यो हतियारले? लास्टमा गएर मलाई जहाँसम्म लाग्छ तपाईँहरू यसो विचार गर्छ, त्यो खियाल आएको कुराहरू हट्दै हट्दै जाँदाखेरि हतियारै लास्टमा गएर अन्तिम अन्तिममा गएर उद्याउँदा उद्याउँदा त हतियारै सानो भइसकेको हुन्छ। यति ठुलो हतियार त्यही भएर यत्रो बनिसकेको हुन्छ, तर केही पनि काम गरिरहेको हुँदैन। अनि झन् सानो भइसकेपछि अन्तिममा गएर पिडिक्कै भएको चाहिँ काम दिँदैन। तपाईँ र हाम्रो जीवनमा नि शनिबार शनिबार हामी उद्दिनु आउँछौँ नि, यहाँनिर वचनद्वारा उद्ध्याइ माग्न आउँछौँ नि, वहाँनिर गएर काम गरेन भने नि, काटेन भने नि, सिक्कल 500 600 लगाएर किनेर ल्याएर फेरि 300 लगाएर उद्यायो, घरमा लगाएर कुनामा लग्यो, थन्कायो, गऱ्यो भने नि केही पनि काम हुँदैन। आजको विश्वासीहरू नि उद्दिन्छ उद्दिन्छ, आफै उद्यायो उद्यायो, अनि फेरि घरमा गएर चुप्पो लाग्यो राख्यो, फेरि उद्यायो, अर्को शनिबार आयो उद्यायो राख्यो, अन्तिममा गएर भाँचिनको लागि मात्रै हो, अन्तिममा गएर कुनै काम दिँदैन। जे कुराको लागि परमेश्वरले उद्याउँदै हुनुहुन्छ त्यो कुरामा चाहिँ आफूले काट्नको लागि चाहिँ सिक्नु।
पर्ने हुन्छ, काट्नु पर्ने हुन्छ। त्यो कुराहरू डेफिनेटली काट्नु पर्ने हुन्छ। त्यो सानो कुरा होस्, त्यो ठुलो कुरा होस्। अस्ति भर्खरै मात्र यहाँनिर युथ सेवाहरू, हाम्रो बाउन्डे इलाका इसाई समाजको युथ सेवाहरू भयो, त्यहाँ पनि मैले भनिरहेको थिएँ। यो सानो गवाई फेरि म यहाँनिर पनि भन्छु, कतिजना मैले सेयर गरिसकेको छु है त्यो कुराहरू। योभन्दा अगाडि लगभग अस्ति बिहिबारको पहिलो हप्ता हामी जेठी सासूको घरमा गयौँ आरती र म त्यहाँ अर्कै कामले गएको थियौँ। अनि त्यो कामहरू गरिसकेपछि त्यहाँ दिदीले भन्नुभयो, यो गाईले 3 दिन भयो बाछा ब्याएको झैँ लात्ताले हानेको हानै गर्छ, छेउमा गयो कि त जन्माइसकेपछि त आफ्नो बच्चालाई माया गर्छ नि त नि सबै कुराहरूले, तर जतिखेर पनि मान्छेलाई चाहिँ दुध दिँदो रहेछ, बच्चालाई चाहिँ लात्ताले हानेको हानेको गर्दो रहेछ छेउमा गएपछि। अनि उहाँले भन्नुभयो, यसलाई प्रार्थनाहरू गरिदिनु न, यो गाईले यसो यसो गर्छ भनेर भन्नुभयो। अनि मैले पनि गएर यसो गएर हेरेको, अब के प्रार्थना गर्नु है, प्रार्थना गरेर के हुन्छ, प्रभुलाई पुकारिराखेर काम भएन नि त। अनि जे काम गर्नु पनि त्यो काम गरेँ। मेरो पालि गएर सिङमा यसो गरेर पक्रेँ, तैँले जे गर्नुपर्ने त्यो गर, चुप लागेर बस, या घरकोले जे भन्छ त्यही मान भनेर भनेको। भरे बेलुका बाछा छोडेको त दियो, त्यहाँदेखि यता कन्टिन्यू दिइरहेको छ, केही पनि गरेको छैन। परमेश्वरलाई महिमा होस्। हालेलुया। हामीले काममा चाहिँ लाउनु पर्यो। मैले भन्नु खोजेको नि, हामीलाई परमेश्वरले उध्याउनु भयो नि, उध्याउनुको अर्थ यो होइन कि अब उध्याउँदै फेरि घरमा राख्नु। हामीले लाज परोस्, शरम परोस्, जे परोस्, सानो सानो कुराहरू हामीले आफूले आफूलाई नै काममा लगाइसकेपछि नि त्यहाँनिर काम हुन्छै हुन्छ। यो वचनले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, तँ जुन ठाउँमा हिँडेर जान्छस् त्यो ठाउँमा चाहिँ म तेरो साथमा जान्छु। हालेलुया। हामी माटोबाट बनेको कारणले गर्दाखेरि यति कमलो हामी हुन्छौँ नि, कोही बेला मानिसको दुःख कष्टहरू सुन्दा सुन्दा कति छिटो रुई पठाउँछौँ, थाहै हुँदैन हामीलाई। कसैले हाम्रो आफ्नै घरकोले कोही कोही बेला हामीलाई यति साह्रो चोट दिन्छ नि होइन, त्यतिखेर हामीलाई थाहै हुँदैन कति छिटो रुई पठाउँछौँ। माटोले बनेको कारणले गर्दाखेरि साह्रै कमलो हुन्छ नि, एक तलबाट झार्दियो भने झारप झिरिप हुन्छ है। तर फेरि त्यही माटोले कम्ती धेरै काम गर्नु पर्दैन। त्यो माटो चाहिँ कस्तो हो भन्दाखेरि यो माटोले हरेक प्रेसरहरू सहेर बसेको छ नि त होइन। यहाँनिर जे पनि गर्यो यही माटोमा गरिरहेको छ मान्छेले, तर फेरि यही माटोबाट बनेको मान्छे एक तलबाट झर्दाखेरि पनि थाम्दैन रहेछ, तर पनि सानो फुटानी लडाएर आउँदैन। त्यो फुटानी चाहिँ कहाँबाट आएको भन्दाखेरि त्यो चाहिँ शैतानबाट आएको। हरेक फुटानीहरू, हरेक प्रकारको अहङ्कारहरू अनि हरेक प्रकारको घमण्डहरू चाहिँ शैतानबाट आएको 100%। शैतानले नि घमण्ड गर्ने व्यक्तिले, जो व्यक्ति घमण्ड छ, अहङ्कारी छ, त्यो व्यक्ति अन्तिममा गएर नाश हुन्छ भनेर भनेको छ बाइबलले। नष्ट हुन्छै हुन्छ त्यो व्यक्ति भनेको छ। तर जो व्यक्ति नम्र भएको छ त्यो व्यक्तिले चाहिँ अनुग्रह पाउनेछ भनेको छ। बाइबलमा नि दुईटा कुराहरू यसरी स्पष्टसँगले देखाएको छ। घमण्डी व्यक्तिलाई नि म, अहङ्कारी व्यक्तिलाई चाहिँ म इन्कार गर्छु, त्योसँग चाहिँ म त्यसलाई, त्यसको चाहिँ के गर्छु, सामना गर्छु, त्यसलाई इन्कार गर्छु, त्योसँग चाहिँ म विरोध गर्छु। विरोध भनेको चाहिँ नि त्यसको खिलाफमा छु भनेर भनेको। तर नम्र व्यक्तिलाई चाहिँ म अनुग्रह दिन्छु अथवा उसको साथमा छु। अनि पृथ्वीमा त्यो व्यक्तिले नै राज गर्नेछ जो व्यक्ति चाहिँ नम्रतामा आउँछ, होइन? अनि नम्रताको अर्थ चाहिँ के हो भन्दाखेरि हामी नम्र बनेर हामी प्रार्थनाहरू मात्रै गर्ने होइन, नम्रताको अर्थहरू चाहिँ बाहिरपट्टि स्पष्टसँगले हामीले देख्नुपर्ने हुन्छ। नम्रता चाहिँ बाहिरपट्टि व्यवहारमा प्रष्टसँगले चिनिनुपर्ने हुन्छ, देखिनुपर्ने हुन्छ। अनि नम्रतालाई चाहिँ सही जान्ने कुराहरू जान्छ अनि नजान्ने कुराहरूलाई चाहिँ मतलब गर्दैन। अनि नम्रताले चाहिँ मेन के गराउँछ भन्दाखेरि आफ्नो गल्तीहरू देख्छ नम्र व्यक्ति। नम्र व्यक्तिहरूले जहिले पनि आफ्नो गल्ती देख्छ। किन देख्छ भन्दाखेरि ऊ वचनलाई सकारात्मक तरिकाले प्रयोग गर्छ। ऊ माटो भएको कारणले गर्दाखेरि वचन ऊमा रोपिन्छ। रोपेको कारणले गर्दाखेरि नम्र व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो गल्तीहरू, आफ्नो पापहरू, आफ्नो मिस्टेकहरू देख्छ, अरूको मिस्टेकहरू देख्दैन, अरूको मिस्टेकहरूलाई वास्ता गर्दैन, तर आफ्नो गल्तीलाई स्वीकार गर्छ। आफ्नो गल्तीलाई स्वीकार गरिसकेपछि चाहे मान्छेले उसलाई एक्सेप्ट गरोस् या नगरोस्, तर परमेश्वरले उसलाई एक्सेप्ट गरेको हुन्छ। अनि अहिलेको दिनमा नै उसको फलहरू नदेखे तापनि आउँदो दिनहरूमा, हालेलुया, आउँदो दिनहरूमा त्यो व्यक्तिको फलहरू नि देखिन थाल्छ।
हालेलुया।
धार्मिकताको फलहरू देखिन थाल्छ। उसले नम्रतामा आफूलाई स्वीकार गरेको कारणले गर्दाखेरि उसको जीवनबाट त्यो फलहरू परमेश्वरले त्यो कुराहरू सप्लाई गर्न थाल्नुहुन्छ। परमेश्वर हाम्रो स्रोत हुनुहुन्छ है। आज संसारमा मलाई खाँचो छैन भनेर कसैले पनि भन्न सक्दैन। धन सम्पत्तिले टन्नै पुरेकिएको मान्छेलाई पनि छोराछोरीको अभाव हुन्छ कसैलाई, छ कि छैन भन्नु त संसारमा? अनि सबै छोराछोरीहरू पनि सबै भएको छ भने पनि छोराछोरीले कतिचोटि शान्ति दिइरहेको हुँदैन, हो किन भन्नुहोस् त? सब केही न केही कुराको खाँचो घटी कमी हुन्छ। कसैको छोरा छोरा छ, उसलाई छोरीको अभाव हुन्छ, कसैलाई छोरी छोरीको, यस्तो गरी, छोरी छोरीको पुरा छ, छोराको खाँचो छ। संसारमा केही न केही कुराको खाँचो त हामीलाई छ नि त, होइन? कसैको जीवनमा सबै कुराहरू प्रशस्त पुगेको छ, बिचरा उहाँहरू क्यान्सरसँग जुधिरहेको छ, डरलाग्दो डरलाग्दो रोगसँग जुधिरहेको छ, उनीहरूलाई स्वस्थको खाँचो छ, होइन? कति व्यक्तिहरूलाई, युथहरूलाई चाहिँ एन्करेजको खाँचो छ, हरेक पाइला हरेक उयो अवस्थाहरूमा चाहिँ उनीहरूलाई चाहिँ उत्साहको खाँचो छ। तपाईँ र हाम्रो जीवनमा केही न केही कुराहरूको हामीलाई खाँचो छ, तर सबै ती कुराहरूको खाँचोको सप्लाई गर्ने चाहिँ ठाउँ के हो भन्दाखेरि जुन स्रोत छ, स्रोतबाट नै सप्लाई भएर आउँछ। मेची खोलाको स्रोत जहाँनिर छ, स्रोतले नै सबै कुराहरू पठाइदिने हो। यहाँ तल जतिसुकै पानी कन्भर्ट यसरी डाइभर्ट गरे तापनि स्रोत सुकेन भने त्यो पानी फेरि पनि आउँछ, बगेर आउँछ। तर स्रोत नै टाँसिदिएपछि पानी बगेर आउँदैन। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ है। उहाँ चाहिँ सबै कुरोको स्रोत हुनुहुन्छ। उहाँले चाहिँ हरेक कुरा हाम्रो जीवनमा सप्लाई गर्न सक्नुहुन्छ, होइन? फिलिपी 4:19 नेपाली बाइबलमा यसरी लेखेको छ, ख्रीष्ट येशूमा सबै खाँचोहरू पुरा हुन्छ भनेर भन्दै गर्दाखेरि इङ्ग्लिस बाइबलमा सप्लाई भन्ने कुरा लेखिएको छ। सप्लाई इन ख्रीष्ट, ख्रीष्टमा चाहिँ त्यो सबै कुराहरू सप्लाई भएर ख्रीष्टबाट चाहिँ आउँछ भनेर भनेको छ। हाम्रो जीवनमा स्रोत चाहिँ ख्रीष्टलाई चाहिँ यदि कसैले पापले बन्द गर्दैछ भने, होइन, आफूले आफूलाई नै त्यो ठाउँमा लगेर स्वीकार गर्नुपर्ने ठाउँमा स्वीकार नगरेको कारणले गर्दाखेरि उसको जीवनमा त्यो कुराहरू ब्लक भएर आइरहेको हुन्छ। मैले पास्टर बाबुसँग कुरा गरिरहेको थिएँ भर्खरै मात्रामा, मैले आज त ए पैसा मेरो जीवनमा आइज भनेर आएको भनेको ठ्याक्कै बेलुका त त्यो पैसा ठ्याक्कै आएछ, होइन? सप्लाई, उहाँले सप्लाई गर्नुहुन्छ हाम्रो जीवनमा, जस्तो तरिकाले पनि उहाँले हाम्रो जीवनमा सप्लाई गर्न सक्नुहुन्छ। तर त्यो स्वीकार गर्नुपर्ने कुरा चाहिँ तपाईँ र हामीले सही समयमा स्वीकार गर्नुपर्ने हुन्छ। मरियमले पत्याउनु भएको थिएन नि, उहाँ कस्तो खालको आन्सर थियो भन्दाखेरि तिमी अब गर्भवती हुन्छौ भनेर स्वर्गदूतले भन्दाखेरि छक्कै परेको थियो। अहिले नै कति विश्वासीहरू छक्कै पर्छ तिम्रो जीवनमा यस्तो हुन्छ भनेर भन्यो भने, किन भन्दाखेरि भएकै छैन, देखेकै छैन, स्रोतलाई पापले ट्याप्पै बन्द गरिदिरहेको छ, स्रोत नै बग्नु दिएको छैन, कसरी चाहिँ उसको जीवनमा चाहिँ त्यो सप्लाई भएर आएर चाहिँ भिज्ने, होइन? ख्रीष्ट येशू, यदि कुनै पनि व्यक्तिले ख्रीष्ट येशूबाट बग्ने स्रोतहरू हरेक खाँचोहरू संसारमा कहीँ पनि पुरा हुँदैन भनेको छ, तर जस्तो असम्भव छ जे छ सबै खाँचोहरू चाहिँ ख्रीष्ट येशूमा मात्रै पुरा हुन्छ भनेको छ। ख्रीष्ट येशू बाहेक कहीँ पनि पुरा हुँदैन। तपाईँको भित्रपट्टिको हृदयको दर्द छ नि, तपाईँ आफ्नो श्रीमानलाई भन्नुहोस् अनि 10जना गाउँको मिल्ने साथीलाई भन्नुहोस्, बढेर 50जनाले सुन्छ, तर तपाईँको त्यो दर्दहरू घटेर जानेवाला छैन। यो मैले भोगेको कुराहरू। तपाईँ भित्र तपाईँको हृदयको चोट दर्द नि ख्रीष्ट येशूमा तपाईँको आफ्नो स्वीकार गर्नुपर्ने कुरा स्वीकारेर प्रभुसँग गएर तपाईँ माग्नुहोस्। आज भोलि भन्दै बिस्तारै परमेश्वरले तपाईँलाई पूर्ण रूपमा चङ्गाइ गरेर उहाँले लानुहुन्छ। किनभने चाहिँ उहाँ चाहिँ सबै कुराको स्रोत हो। उहाँ सबै कुराको स्रोत भइसकेपछि हाम्रो दुःख र पीडा चाहिँ हटाउन सक्नुहुन्न र? हटाउन सक्नुहुन्छ नि, तर स्रोतलाई बग्नु दिएन भने सुक्छ नि त। सुकेपछि कमिला हिँड्छ, गङ्गटा हिँड्छ, के के हिँड्छ, किरा हिँड्छ, फट्याङ्ग्रा हिँड्छ, त्यो ठाउँमा त सबै लुटीपुटी हुन्छ, कामै दिँदैन, होइन? तर स्रोतलाई चाहिँ तपाईँ र हाम्रो पापले बन्द गर्नु हुँदैन। स्रोतलाई चाहिँ तपाईँ र हाम्रो मिस्टेकले, गल्तीले बन्द गर्नु दिनु हुँदैन। स्रोतलाई चाहिँ तपाईँ र हाम्रो सोचले, तपाईँ र हाम्रो ज्ञान, तपाईँ र हाम्रो बुद्धिले, हाम्रो विवेकले, हामीले गरिरहेको कामले, हाम्रो पर्सनालिटीले, हाम्रो स्ट्यान्डर्डले बन्द गर्नु दिनु हुँदैन। स्रोतलाई चाहिँ परमेश्वरले जुन ठाउँमा जे भन्नुभएको छ त्यही ठाउँमा त्यही गर्नुपर्ने हुन्छ। राजा दाउद जस्तो मान्छेलाई के जरुरी थियो र नाङ्गै नाच्नको लागि, होइन? के को आवश्यकता थियो र? उहाँ नाङ्गै नाचेको र परमेश्वरको स्रोतलाई खोलेको उहाँले। तपाईँ र हाम्रो जीवनमा कतिचोटि परमेश्वरले नाङ्गै बनाउनुहुन्छ, राङ्गै बनाउनुहुन्छ। यसको अर्थ यो होइन कि अब संसारले मेरो नग्नता देख्यो। परमेश्वरले तपाईँ र हाम्रो निम्ति स्रोत खोल्दै हुनुहुन्छ त्यही नग्नतामा चाहिँ पूर्ण बनाउनका लागि। हालेलुया। उहाँले पूर्ण बनाउनको लागि चाहिँ स्रोत खोल्दै हुनुहुन्छ है। अनि पृथ्वीको माटोबाटै मानिस बनाउनु भयो, माटोमा परेको बिउ सरी उम्रन्छ भनेर हामीले हेरिसकेको छौँ है। अनि अब माटोबाट जुन बिरुवाहरू, हामी एउटा बिरुवा जस्तो हो हामी सबैजना व्यक्तिहरू। अब माटोबाट हामी उम्रिसकेपछि त्यो बिरुवाहरू काटेको काटेकै गर्नु हुँदैन। बिरुवा माटोबाट उम्रियो, काटिदिएको काटिदिएकै काटिदिएको काटिदिएको गऱ्यो भने कहिले उम्रिने होइन? कतिचोटि यसरी काट्नुपर्ने कुराहरू हुन्छ, एक सिजन आउँछ स्वाट्टै काटिदिन्छ, त्यस पछाडि त्यसले दिने आम्दानीहरू, त्योबाट आउने प्रतिफलहरू, कति कुराहरू चाहिँ त्यस पछाडि एकदमै राम्रोसँगले त्यसले झन् धेरै मात्रामा फलहरू लिएर आउँछ। तर यो दिनहरूमा, यो समयहरूमा नि मण्डलीमा खालि काट्ने मात्रै काम गर्छ, काटेको काटेकै काटेको काटेकै गरिदिएपछि त्यो विश्वासी, त्यो व्यक्ति कहिले उम्रिने, कहिले फल लगाउने है? खालि काटेको काटेको मात्रै गऱ्यो भने एक दिनको दिनमा त त्यो सुकेर जान्छ। सही समयमा एकचोटि बाइबलले त्यही भनेर भनेको छ, तिमीहरूको गल्तीहरू हरेक कुराहरू एकचोटि पश्चातापमा ल्याऊ, त्यस पछाडि घरिघरि त्यो पश्चातापमा नजाऊ, दिनै नकाट, दिनै काट्नु जरुरी छैन। सही तरिकाले पश्चाताप गर न, तिमीले सही तरिकाले त्यहाँनिर एक्सेप्ट गर, स्वीकार गर, त्यस पछाडि घरिघरि त्यसलाई नक्कल पार्नु जरुरी छैन होइन? त्यो कुराहरूको लागि स्वीकार भयो। अब अर्को पापहरू देखियो भने, अर्को कुराहरू चाहिँ आयो भने त्यस पछाडि फेरि त्यसलाई चाहिँ काट्ने हो, त्यसलाई चाहिँ एक्सेप्ट गरेर लाने हो। त्यही कुराहरू अनि मण्डली आजको दिनमा मण्डलीहरू अगाडि बढ्न नसकेको कारण पनि के हो भन्दाखेरि नि, वास्तविक पश्चाताप मण्डलीले गरेको छैन। मण्डलीले जे गरिरहेको छ नि मनबाट मात्रै गरेको छ, हृदयबाट नगरेको कारणले गर्दाखेरि तोडफोड गरे भन्ने गीत जहिले गाउनु परिरहेको छ। किन यो तोडफोड गरिराख्नुपर्ने? हामी त यता पुगिसक्नुपर्ने, बढ्दै बढ्दै जाऊ, अघि बढ्दै जाऊ भन्नेमा पुग्नु पर्ने होइन? तर किन आज पनि विश्वासीहरू तोडफोडमै बसिरहेको छ भनेर भन्दाखेरि सही तरिकाले गर्ने कुराहरू चाहिँ नगरेर एकदमै के गरिरहेछ, काटेको काटेकै मात्रै गरेको कारणले गर्दाखेरि है। खालि हामी सिकाउनेमा काम मात्रै हामीले ज्यादा गर्नु हुँदैन, किनभने हामीले चाहिँ सिकाएको कुराहरू चाहिँ भुलिहाल्छौँ। तर हाम्रो जीवनमा सबैभन्दा पहिले आफूले आफूलाई नै बुझ्यौँ अनि बुझेको कुरा चाहिँ बुझाउनु सक्यौँ भने त्यो कुरा चाहिँ उम्रेर जान्छ। किनभने नि स्वाट्टै लगेर फालिदिएको कुराहरूको कुनै पनि काम दिँदैन, तर त्यसमा मेहनत गरेर लगाइएको बिरुवाहरू, लगाइएको कामहरू चाहिँ बिस्तारै मात्रामा त्यसलाई वरिपरि मजाले बारहरू लगाएर चाहिँ उमार्दाखेरि चाहिँ त्यसले चाहिँ राम्रो तरिकाले फल दिन्छ नि त होइन? जान्नु तान्नु परेको छैन, यो भाइको ऊ भाइको समस्या के छ त्यो पनि थाहा छैन, ऊ भाइको ब्याकग्राउन्ड के छ त्यो पनि थाहा छैन, ऊ भाइको लाइफ स्टाइल के छ त्यो पनि थाहा छैन, ऊ भाइको कस्तो तरिकाले ऊ भाइ चाहिँ घरमा चलिरहेको छ, हिँडिरहेको छ, उसको वास्तविक उसको स्थितिहरू आर्थिक, भौतिक, सामाजिक अनि देखि लिएर आत्मिक स्तरहरू मैले केही पनि बुझेकै छुइनँ। ल जे पाए त्यही उसको जीवनमा छरिदिएर कहाँ उम्रिन्छ? उम्रिँदैन नि त होइन? उसको जीवनमा त्यो वास्तविक सबै कुराहरू जानिसकेर चाहिँ मेन जडमा पुगिसकेपछि अनि जडलाई चाहिँ चट्टै काट्दाखेरि त्यस पछाडि चाहिँ उसको जीवनमा लगाएको कुराहरू चाहिँ बुझ्छ उसले, बुझ्छ मात्रै होइन, त्यो कुराहरू चाहिँ काम गर्छ। त्यो चाहिँ पहिले मैले आफूले आफूलाई नै बुझ्नु पर्यो अनि मात्रै उसलाई चाहिँ बुझाउनु पर्यो होइन? मैले अस्ति भनिरहेको थिएँ, मान्छेले कपडा चेन्ज गर्छ होइन, कतिखेर भन्दाखेरि जब नुहाउँछ, नुहाइसकेपछि डेफिनेटली कपडाहरू उसले परिवर्तन गर्छ, कपडा बदल्छ होइन? जो मान्छेले पानीले नुहाउँछ त्यो मान्छेले कपडा बदल्छ।
जो मान्छेले पसिनाले नुहाउँछ उसले चाहिँ के बदल्छ, उसको चाहिँ उसमा भन्ने भने सांसारिक भाषा भने उसको चाहिँ कर्म बदलिन्छ अथवा लाइफ स्टाइल नै चेन्ज हुन्छ। जीवन जिरहेको जीवनहरू अलिकति स्ट्यान्डर्ड तर्फ उसले जिउन थाल्छ। तर जो व्यक्ति चाहिँ पवित्र आत्माको अभिषेकले नुहाउँछ उसले चाहिँ पूर्ण जीवन नै परिवर्तन गर्छ, उसको चाहिँ जीवन नै चेन्ज भएर जान्छ। अनि मण्डलीमा यो घडी सबै कुरा गरिसकेपछि यो घडी अब मण्डलीमा के जरुरी छ भन्दाखेरि मण्डलीमा काटछाट भन्दाखेरि पनि मण्डलीमा विभिन्न प्रकारको कुराहरू भन्दाखेरि मण्डलीमा चाहिँ अब हरेक मण्डली चाहिँ पवित्र आत्माद्वारा उहाँको अभिषेकद्वारा नुहाउनुको लागि चाहिँ यो दिनहरूमा जरुरी छ, होइन? किनभने अटोमेटिकल्ली ऊबाट नै सबै कुराहरू निस्किँदो रहेछ। किनभने माटोबाट बनेको कारण माटो चाहिँ भूमि चाहिँ श्राप भएको कारण श्रापबाट नै मानिसको चाहिँ परमेश्वरले त्यो बनाउनु भयो। अनि मानिस चाहिँ श्राप चाहिँ अटोमेटिकल्ली ऊभित्र भएको कारणले गर्दाखेरि त्यो निस्किँदो रहेछ। त्यसलाई काट्नका लागि चाहिँ पवित्र आत्माको हतियारै चाहिन्छ। अनि त्यो चाहिँ पवित्र आत्माको हतियार चाहिँ उहाँको अभिषेक हो। उहाँको अभिषेकले जुन व्यक्तिहरूलाई छुँदै जान्छ, जुन व्यक्तिहरूको जीवनमा अभिषेकहरू बढ्दै जान्छ, माग्दै जान्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ ती कुराहरू काटिँदै जान्छ। अनि प्रार्थनाहरूले मात्रै काटिँदैन, कतिवटा कुराहरू मलाई जहाँसम्म लाग्छ फास्टिङहरूले मात्रै काटिँदैन, तर जान्नुपर्ने कुराहरू सही तरिकाले जानेपछि ती कुराहरू काटेर जान्छ, त्यो कुराहरू पूर्ण रूपमा हटेर जान्छ है। परमेश्वरलाई महिमा भएको होस्। आजको निम्ति परमेश्वरले जुन वचन।